मान्छे लगेर काट्दाखेरि त क्रान्ति सफल भएन, भीमेश्वरमा लगेर बोका काट्दाखेरि क्रान्ति सफल हुन्छ भने खुद मान्छे काट्दा त भएन, अबोध बोकालाई काटेर क्रान्ति सम्पन्न हुन्छ भन्ने सोचाइ नै प्रथम दृष्टिमै गलत छ। त्यसमा दुर्गा प्रसाईको त शैली पनि गलत छ। अब आर्जु इन्डिया जाने बित्तिकै सकिएको नि त यहाँ होइन, आर्जुलाई त्यत्रो सम्मान दिए नरेन्द्र मोदीले, अब आर्जु प्रधानमन्त्री हुन्छन् भन्छन् कमैयाहरू।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सरकारले गरेको निर्णयबाटै कुराकानी सुरु गर्न चाहन्छु। पछिल्लो समय फेरि बन्द भएको टिकटक सञ्चालन गर्ने खोल्ने निर्देशन दिएका छन् केपी ओलीले र सरकारले यो कदम अहिले उपयुक्त ठानेको छ। पहिले बन्द गर्ने कुरा उपयुक्त ठानो, अहिले खोल्ने कुरा उपयुक्त ठानिएको छ। यो टिकटक खोल्ने कुरालाई कसरी लिनुहुन्छ? अहिले ओली सरकारको यो कदमलाई तपाईँ कसरी लिनुहुन्छ?
अब टिकटक खोल्ने चाहिँ सस्तो लोकप्रियता होला। अब यसरी खोल्नु थियो भने हिजो किन बन्द गरेको त्यसको स्पष्टीकरण चाहिन्छ। यसमा मलाई लागेको चाहिँ यही नै हो। तर म चाहिँ रुग्ण भएका उद्योग खोलिनुपर्छ भन्छु। टिकटक खोले पनि हुन्छ, नखोले पनि हुन्छ। रुग्ण भएका उद्योग बन्दको बन्द जाने, अनि कहिले टिकटक खोल्ने, कहिले फेसबुक बन्द गर्ने, अनि त्यसबाट नेपाल र नेपालीले के पाउँछन् र? त्यस कारणले यो कुनै तत्त्व कुरा होइन। खोल्ने बन्द गर्ने चाहिँ तत्त्व कुरामा हुनु पर्यो। जस्तो पञ्चारले चाहिँ वर्क पर्मिटको सिस्टम लिएर आयो होइन। अब त्यो वर्क पर्मिटको सिस्टम नै वास्तवमा वीरेन्द्रको वंश विनाशसम्म पुगेको हो, किनभने त्यो नेपाल र नेपालीको पक्षमा थियो, नेपाली मजदुरहरूको पक्षमा थियो। अब अहिले जुन यहाँ यो निजीकरणको नाममा जसरी चाहिँ अनौद्योगिकरणको दिशा सरकारले समातेको छ, त्यो चाहिँ हाम्रा कल कारखाना बन्द गर्ने, विदेशी वस्तुहरूको बजार व्याप्त बनाउने यो खेलोमेलो हो। अब तत्त्व कुरा त यो हो नि त। टिकटक खोले के हुन्छ, बन्द गर्छ, बन्द गर्यो के भयो त यो अवधिमा?
चलाउनेले चलाइरहेछन्।
त्यस कारणले यो कुनै तत्त्व कुरा होइन। यो तफसिलको कुरामा हामीले समय खर्च गर्नु। एउटा हाम्रो नेपालीहरूले, बौद्धिकहरूले पनि विचारलाई केन्द्रित गर्नुपर्ने मूलभूत कुरा चाहिँ के हो भने हामी मुख्य विषयमा केन्द्रित छैनौँ कि आज होल हिस्ट्रीमा आजसम्म नै मुख्य विषयमा हामी केन्द्रित छैनौँ। दुईजना मान्छेले चिजलाई मुख्य विषयमा केन्द्रित गरे, जस्तो पृथ्वीनारायण शाहले चिजलाई मुख्य विषयमा केन्द्रित गरे, त्यसपछि महेन्द्रले चिजलाई मुख्य विषयमा केन्द्रित गरे, बाँकीले कहिले पनि मुख्य विषयलाई केन्द्रित गरेका छैन। राजनीतिक दलहरूले मुख्य विषय भन्दै एक थरीले कम्युनिस्ट क्रान्तिलाई मुख्य विषयमा केन्द्रित गरे, अर्को थरीले प्रजातन्त्रलाई, उदारवादी व्यवस्थालाई मुख्य विषयमा केन्द्रित गरे। तर त्यो अभ्यासमा आउँदाखेरि त्यो उनीहरूको खेलोमेलो रहेछ भन्ने कुरा नाङ्ग्यो। अब अहिले न कम्युनिजम रह्यो न डेमोक्रेसी रह्यो। खालि कराउन पाउनु, सामान्य वर्गलाई कालो मोसो लाउनु, पटक पटक मन्त्री प्रधानमन्त्री हुनु मात्रै क्रान्ति हो, प्रजातन्त्र हो भने जस्तो ठुलो भ्रम हो नि यो त। त्यस कारणले यस्तो भ्रामक कुरामा मात्रै हामी लिप्त रह्यौँ कि तत्त्व कुरामा हामीहरू आएनौँ। जस्तो बङ्गलादेशमा, अब बङ्गलादेशमा चाहिँ तत्त्व कुरामा नआएपछि के हुँदो रहेछ भन्ने कुराको दृष्टान्त हो नि। अहिलेसम्म 1 खरब क्षति भइसक्यो बङ्गलादेशमा, सयौँ मान्छेको ज्यान गयो र के के पाइयो त त्यसबाट? हसिना गइन् अनि युनुसलाई ल्याइयो, के भयो के त त्यहाँका मान्छेलाई? क्षतिभन्दा परतिर त केही पनि भएन नि। तर उनीहरूलाई के लागिरहेछ भने हामी चाहिँ विजयी बन्यौँ भनिरहेछ। अब त्यसको चाहिँ रिपर्केसन आउन सुरु हुन्छ, किनभने हसिनाले त एउटा ट्रेनमा उनको शासकीय शैली पो गलत थियो, तर उनको आर्थिक नीति, राष्ट्रवादी चिन्तन, अरू सबै कुरा त बङ्गलादेशीहरूको पक्षमा थियो नि। उनको शासकीय शैली निश्चय नै गलत थियो। उनी प्रतिशोधी संस्कारबाट आएकी थिइन्, अनि उनी आत्मकेन्द्रित थिइन्, व्यक्तिवादी थिइन् र अलिकति निरङ्कुश शैलीकी पनि थिइन्। यी निश्चय नै आलोच्य थिए। तर त्यो निरङ्कुशताको जगमा बङ्गलादेशको चाहिँ आर्थिक तरक्की नै धेरै माथि पुर्याएर विश्वका मुलुकहरूको सूचीमा बङ्गलादेशलाई उनले चाहिँ उकासेकी थिइन्। यो त फेरि पोजिटिभ कुरा थियो। अब यो शेख मुजिबर रहमानले चाहिँ अहिले जुन शेख मुजिबरमाथि जुन प्रहार केन्द्रित छ, उनका शालिगहरूमाथि चाहिँ जुन तोडफोड भइराखेको छ, त्यो शालिगको के दोष थियो? त्यो त हिस्ट्री हो नि त। शेख मुजिबरले त उनीहरूलाई मातृभूमि दिएका हुन् नि। त्यसो भने सन्तान जन्माउनु नै गलत हो भनिदिनु पर्यो, त्यसो भने बिहा नै गर्नु भएन ओली।
त्यसकारण मुख्य तत्त्व कुरामा आएन क्या साउथ एसिया चाहिँ, सिङ्गो साउथ एसिया नै तत्त्व कुरामा, साउथ इस्ट एसिया तत्त्व कुरामा जानाले जापान रिकन्स्ट्रक्ट भयो, मलेसिया रिकन्स्ट्रक्ट भयो, सिङ्गापुर बन्यो, साउथ कोरिया रिबिल्ड भयो नि त। तर साउथ एसियामा चाहिँ त्यस्तो कुरा केही पनि देखिएन। गरिबीको गरिबी, बरु भुटान उक्स्यो भन्न थाले मान्छेहरू। भारत नेचुरली एउटा ठुलो अर्थतन्त्र भएको मुलुक हो। चाइनामा पनि, चाइनाले त अब विश्वमा लिडै गर्ने भन्ने कुरा भइ नै सक्यो। किन तत्त्व कुरामा केन्द्रित भयो उनीहरू। देश विकास नगरिकन हुँदैन, देशलाई आत्मनिर्भर नबनाउने हो भनेदेखि परचक्रीले हेप्छ भन्ने चाहिँ इतिहासको पाठ उनीहरूले ग्रहण गरे। कुनै घरमा पनि ऋणको चाहिँ शिकार भयो भने अनि त्यो घरको स्वाभिमान त रहँदै रहँदैन। साहुले आएर के हो भनेपछि थरर काम्नु पऱ्यो, ब्याङ्कले आएर घर लिलाममा हालिदिउँ भन्यो भनेदेखि थरर हुनु परिहाल्यो। मुलुकको कुरा पनि त्यही हो नि त। सारा ऋणबाट चल्ने महँगा महँगा प्रणालीहरू, दिनै पछि विश्वविद्यालय खोल्ने, दिनै पछि दूतावास खोल्ने, अनि एउटा राजदूत नियुक्ति गर्ने कुरामा 6 महिना बिताइदिने, 6 महिनामा अर्को सरकार आइहाल्ने, अनि पहिलो प्रहार तीभित्र गरिदिएपछि अनि त्यो मुलुकको विश्वसनीयता रहन्छ। किन यस्तो भयो त भन्दा हामी तत्त्व कुरामा छैनौँ। तत्त्व कुरा भनेको के भने आत्मनिर्भरता हो। तत्त्व कुरा भनेको के भने कूटनीतिक स्थायित्व, यो स्थायी सरकारलाई सरकारको स्थायित्व, प्रहरीमा राजनीति हस्तक्षेप नगर्ने, सेनामा राजनीति हस्तक्षेप नगर्ने, विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप नगर्ने। बिहान एउटाले फोन गरिरहेको थियो, सोसियोलोजी डिपार्टमेन्टमा डाक्टर साहब गाह्रो पऱ्यो, टिकाराम गौतमको पक्षमा बोलिदिनु पऱ्यो भन्ने। के भयो तिम्रो टिकाराम गौतमलाई भने मैले, 20 वर्ष सिनियर अरे हुनुपर्ने उसले सारा छ, नयाँ कहाँबाट एउटा लगेर चाहिँ यसलाई बनाउनु पर्छ भन्ने त्यो लडाइँ हो। त्यो डिनले गरेको एकदम ठिकको बोलिदिनु पऱ्यो भन्दैछ। अब विश्वविद्यालयमा एउटा विभागीय प्रमुख नियुक्तिलाई लिएर सङ्कटकाल लगाउनु पर्ने जस्तो स्थिति विद्यमान। अब भिसी बिरामी भयो भनेर पल्टिरहेको छ अरे, त्यसै पनि लुतुरे भिसी छ, रेक्टर रजिस्ट्रार पार्टीका कार्यकर्ता छन्, त्यो हिसाबले दुनियाँले हेर्छ बुझ्छ। अब उनीहरू त असुरक्षा भयो, सुरक्षा गरी पाऊँ भनेर शिक्षा मन्त्रालयमा पुगेछन्। शिक्षा मन्त्रीले गृहमन्त्रीसँग पहल कदम गरेको उनले फोनै उठाएनछन्। सोसियल मिडियामा हेर्दाखेरि गृहमन्त्रीले असहयोग गरे, ल अब शिक्षा मन्त्रीले भनेको। अब शिक्षा मन्त्री लाचार छ भने त्यहाँ भिसीले के गर्ने त, आफै लुतुरे छ। अनि शिक्षा मन्त्रीलाई गृहमन्त्रीले टेर्दैन, अनि कसरी देश चल्छ त? यो ठाउँमा हामी छौँ किनभने हामी तत्त्व कुरामा केन्द्रित छैनौँ के, तफसिल कुरामा चाहिँ हामी अल्मलिएका छौँ। आफूलाई भए भइहाल्छ, सङ्घीयता भयो भने सबै कुरा हुन्छ, सबै कुरा हुन्छ भनियो, सङ्घीयता दिइयो। अब सङ्घीयता दिइसकेपछि अब हामीले चाहिँ प्रदेश नम्बर 2 मा ठुलो भयो ठुलो भनेर कराउँदा कराउँदा घटाएर 8 जनालाई चाहिँ निकालिदिए। अब उहाँ कोशी प्रदेशमा फेरि मन्त्रालय फुटाएर अर्को एउटा लठुवालाई मन्त्री बनाउने सहमति गर्ने भने। अब काङ्ग्रेस एमाले ठुल्ठुला दल मिलिसकेपछि स्थायित्व आउँछ, अब यस्तो झन्झट रहँदैन, अब ढुक्क भए हुन्छ भन्थे। फेरि त लडाइँ त जहीँको त्यहीँ छ त। किन यस्तो त भन्दा हामी मुख्य कुरामा छैनौँ। हामी कहाँ केन्द्रित छौँ भन्दा कसरी सत्तामा जाने र खाने, सत्तामा जाने र खाने पनि लोकतन्त्र हुन्छ भने। त्यो भएको हुनाले हामी यो अन्यान्य विषयमा जाने। अनि अब टिकटक, अर्काको टिकटक खोले के हुन्छ नखोले के हुन्छ भने यहाँ
त्यसमा त बन्द गर्नेहरू नै असफल भइसके, जनताले त VPN download गरेर पनि हेरिरहेछन्, चलाउनेले चलाइरहेछन्। यो खोल्नु र बन्द गर्ने भन्ने एउटा खालको स्टन्ट मात्रै हो भन्ने खालको पनि सन्देश गइरहेछ। तर अब यो खोल्ने, हिजो बन्द गर्ने, अब यस्ता कुरालाई पनि कुटनीति र अहिलेको नेपालको भूराजनीतिसँग जोडेर सम्म व्याख्या गरेको हामी सुनिरहेका छौँ नि त डाक्टर साहब।
होइन, यो टिकटक त चाइनिज रहेछ नि त। अनि चाइनिज गर्ने बित्तिकै यहाँ रातो रङ देख्छन्। अब आर्जु इन्डिया जाने बित्तिकै सकिएको नि त यहाँ, होइन? विदेश मन्त्रीको त सम्बन्ध विस्तारका लागि नियमित विदेश भ्रमण त उनीहरूको नियमित कार्य हो त। तर अब मान्छेको बुझाइ के हो भने किन चाहिँ आर्जुलाई त्यत्रो सम्मान दिए नरेन्द्र मोदीले, अब आर्जु प्रधानमन्त्री हुन्छन् भन्छन् कमैयाहरू। त्यसो भने के गर्ने त? विदेश मन्त्री देशै बसिरहने, कहीँ बाहिर नजाने। विगत के छ भने 30 दिनमा 28 दिन विदेश मन्त्री देश बाहिर हुन्छ। किनभने विदेश नामै विदेश मन्त्री, फरेन मिनिस्टर भनेको के हो? विदेश मन्त्री भनेको विदेशमा गतिविधि गर्नेलाई नै विदेश मन्त्री भन्छन्।
उसको त कामै विदेश मन्त्री हो त। अनि तर यहाँ कमैयाहरू चाहिँ किन आर्जुलाई त्यत्रो सम्मान भन्छन्? त्यसो भने भेट नदियो भने किन फेरि नेपाललाई हेपेको भन्ने होला फेरि यिनीहरू नै। अब यस्तो कुराको पछाडि लाग्यो भने त पार लाग्दैन नि, लाग्छ र? हिजो चाहिँ प्रचण्ड गए किन छोरीलाई छेउमा राखे भने होइन, अब कोही पनि राखेन भने किन एक्लै भन्ने होला फेरि। यो त न्यु खोजा कुरा भयो नि त्यो, यो छट्टु बुवासो हो जस्तो क्या। छट्टु बुवासोले चाहिँ पानी धमिल्याउँछ अरे आफै, अनि किन धमिल्याइस् भनेर त्यो गाई खाने उसको प्रपञ्च क्या। यो त त्यस्तै भयो हाम्रो, यसरी पार लाग्दैन, यसरी काहीँ पनि पुगिँदैन। टिकटकलाई बन्द गर्नु नै आपत्तिजनक थियो, सँगसँगै टिकटक दुरुपयोग गर्ने शैली पनि आफैमा आपत्तिजनक थियो। त्यसको नतिजा टिकटकमाथि प्रतिबन्ध हो। त्यसकारण कसरी सोसल मिडियालाई सही सदुपयोग गर्ने। आज हामी सोसियल मिडिया हेऱ्यौँ भने चरित्र हत्या गर्ने, भाइरल हुने, शरीर प्रदर्शन गर्ने केन्द्रीय स्थल भनेको चाहिँ सोसियल मिडिया भएको छ। सोसियल मिडिया भनेको त्यसको लागि हो र? सोसियल मिडिया भनेको त आजको मूल प्रवाह हो। यो त हाम्रो भाग्य पनि यही हो, भविष्य पनि यही हो। हामीले गलत गरेको हुनाले हिजो बन्द भएको थियो। अब अहिले हामी गलत गर्दैनौँ भन्ने कुराको ग्यारेन्टी के छ? अब यो टिकटक खोल्नुहोस् त, टिकटक खोल्ने बित्तिकै जसले यो खोल्यो प्रहारको निशाना ती बनाउँछन् यिनीहरूले, फेरि बन्द हुन्छ यो। त्यो किन टिकटक बन्द गर्ने परिस्थिति निर्माण गर्ने हामीहरू नै हौँ क्या। यसलाई हामीले गलत प्रयोग गरेका छौँ। त त्यस कारणले हो यो चाहिँ हामीले पाठ लिन सक्यौँ भने यसको अर्थ त्यो हदमा बरु ठिकै हुन्छ। अब शिक्षा नलिने हो भने त टिकटक बन्द भयो के हुन्छ, खोले के हुन्छ? यतिन्जेल बन्द भयो के भयो र? केही मान्छेले तुस व्यक्त गरे जुन बेला खोलेको थियो, तिनीहरूले तुस व्यक्त गर्न पाएनन् जुन बेला आयो बन्द भएको थियो। अब प्रश्न त मूलभूत प्रश्न भनेको त नेपाली जनता भन्नेले चाहिँ के पायो भन्ने हो नि त। केही मान्छेले त्यसमा रोजगारी पाएका थिए, दुईजना मान्छेले दुई पैसा कमाएका थिए इत्यादि कुरा पनि म सुन्थेँ। तर त्यो स्थायी त हुँदैन त। अर्काको देशको प्रविधि, अर्काको देशको संरचना, अनि यहाँ खुलोस् र कमाउँछु पेट पाल्छु भन्नु आफैमा आत्मघाती हो। आफैमा पसिना बगाउनुपर्छ यहाँ त। आत्मनिर्भर बाटोमा जानुपर्छ, त्यसको लागि कल कारखाना खोल्नुपर्छ, जमिनसँग गएर जोडिनुपर्छ, माटो उब्जाउनुपर्छ।
अब त्यतापट्टि त सरकारको ध्यानै छैन।
अनि त्यतापट्टि सोचाइ छैन।
रुग्ण उद्योगहरू खोल्ने,
अनि
सरकारी सम्पत्तिहरू को खोजी गर्ने, यस्ता कुरातिर त ओली सरकारको ध्यान पुगेको देखिँदैन।
त्यो यो त्यसैले भनियो यो सस्तो लोकप्रियतालाई बरु अब महावीर पुनले चाहिँ किताब बेचेर कृषि औजार कारखाना खोल्ने अरे। किताब बेचेर पनि कृषि औजार कारखाना खोल्नु सम्भव हुन्छ? खोले पनि त्यो दिगो हुन्छ?
नभए पनि उनले एउटा आत्मविश्वास त देखाए।
बुझेँ। अब त्यो उनले चाहिँ त्यो एउटा व्यक्तिले किताब बेचेर कृषि औजार कारखाना खोल्ने अनि सरकारले चाहिँ त्यो बन्द गर्ने भनेपछि त्यो टिक्छ? त्यो कहिले? त्यो कुनै दिगो विधि हुन्छ त्यो? उनले आत्मविश्वास जगाए मैले माने, तर उनको यो भित्र के छ अन्तर्य त्यो त हामीले पर्खेर हेर्नुपर्छ। अहिले नै निदो गर्नु हुँदैन, किन सबै मान्छेले व्यवसाय त गर्छन्। आखिर कुलमानले त्यत्रो गर्दाखेरि त मान्छेले प्रश्न उठाए, एउटा लठुवाले गएर ऊ अख्तियारमा मुद्दै हालिदियो, के बिगार गरे त त्यो कुलमानले? ल भ्रष्टाचार गरेको होला माने मैले, अनि अरूले चाहिँ गरेको छैन। उसले भ्रष्टाचार गरे पनि नेपाललाई त लोड सेडिङ मुक्त गरेको छ नि त। भ्रष्टाचारको जगमा त्यो गर्यो, यिनीहरूले जनयुद्धको जगमा के दिए त? जनयुद्ध यही दिनको लागि थियो त, त्यसलाई चाहिँ प्रश्न नउठाउने। जनयुद्धवालाले पनि 20 करोडको चाहिँ घोटाला, 20 अर्बको घोटाला गरेको भन्ने छ, अनि खोइ त मुद्दा हालेको। एउटा मुला गरिबले बिग्ने खायो भने 1 अरबमा घोटाला गर्यो होला, 1 अरब कि एकको एक त बजाएन होला, उसले पनि कमिसन बुझाउनुपर्छ होला, जसले नियुक्त गर्यो इत्यादि जसले गर्यो त्यहाँ त बुझाउनुपर्छ होला उसले पनि। ल 20 करोड खायो होला, अनि 20 अरब ठुलो कि 20 करोड ठुलो त? अरू सबै भ्रष्टाचारका कुरा छन्, बालुवाटारको कुरा छ, यो बाल मन्दिरको कुरा छ, अनि त्यो चाहिँ भ्रष्टाचारको विषयमा फोरफार गर्नु पर्दैन त। अघि मैले भने नि हामी मुख्य मुद्दामा केन्द्रित छैनौँ क्या, तफसिलको मुद्दामा हामी केन्द्रित छौँ। अब जलस्रोत मन्त्रीले भ्रष्टाचार गराउँछ, विद्युत विभाग भनेको त इन्स्ट्रुमेन्ट न जलस्रोत मन्त्रीको, ऊ भनेको त जलस्रोत मन्त्रीको कमिसन सङ्कलन गरिदिने एजेन्ट न हो। के हो विद्युत विभागको डाइरेक्टर भनेको? जलस्रोत मन्त्रीको कमिसन केन्द्रीय सङ्कलन गरिदिने एजेन्ट हो, त्यति त हो नि। त एजेन्टले कति भ्रष्टाचार गर्छ र? त्यस कारणले यो लक्ष्य नै गलत छ यो।
मैले त भनेको भ्रष्टाचार नेपाली समाजमा मुद्दै हुन सक्दैन, किन सबै यो भ्रष्ट समाज हो। अहिले त्यो कुरा हाम्रो रमेश खरेलको विरुद्धमा पनि उल्टो, तिमीले यहाँ यति गर्यौ, यहाँ यति गर्यौ, स्वास्नीलाई कुनै के दलाल बनायो, सारा नाङ्गिने कुरा आयो कि आएन? उनले आफै भनेको छ मैले घुस खाइनँ तर कमिसन खाएँ, स्वास्नीलाई मैले त्यसमा डिपुट गरेँ, उनले आफै भनेको छ। त्यसो भने त्यो हो भने अर्को लगेर मुद्दा हालिदियो। अब यो मुद्दा हालहाल गरेर समस्याको समाधान हुन्छ, पर्सि त्यसलाई पनि अर्काले हालिदिन्छ, अनि त्यहाँबाट समस्याको समाधान हुन्छ। हामीले त चरित्रमा पो रूपान्तरण ल्याउनुपर्छ त, समस्याको समाधान भनेको त त्यो हो नि त। भ्रष्ट समाजलाई कसरी रूपान्तरण गरेर चाहिँ सादगीमा विकास गर्ने भन्ने नै अहिलेको प्रश्न हो। हरेक मान्छेलाई खुइल्याएर, हरेक मान्छेलाई डामेर, हरेक मान्छेलाई सिद्ध्याएर भ्रष्टाचार निवारण हुन्छ? उनले नै भनिरहेछ, कुन चाहिँ अर्को एउटा लुते एउटा प्रहरीको अधिकृत थियो, मलाई 7 करोड मागे भनिरहेछ। सबै प्रहारको निशाना चाहिँ आर्जु थिइन्। अब अहिले आर्जुलाई प्रहारको परिणाम त के हो, उल्टो मन्त्री भइदिन्, हुँदो रहेछ नि त।
त्यही पनि परराष्ट्र, अब शक्ति राष्ट्रहरूसँग डिल गरेर पो हिँडिरहेको छन् त।
अनि हिजो यो सबै भुटानी गर्ने उनी भन्थे, अब अहिले त्यो भुटानी हेर्ने नै ठाउँमा उनलाई नै पुर्याइदिए भनिसकेपछि त यो त पुच्छर काटी सजिलो भने जस्तो भएन। भनेपछि बेकारमा यो आर्जुलाई ब्याकअप गर्न यो प्रपञ्च गरेको रहेछ भन्ने कुरा व्यवहारले देखाउँछ। किन उहाँ गगन थापाहरूले वाङ खाइराखेका छन्? गगन थापा
अझ महिला प्रधानमन्त्री चाहियो पो भन्दैछन्। नेपाली काङ्ग्रेसभित्र त्यस्तो आवाज पो सुरु भएको छ।
अब भनेपछि भ्रष्टाचार मुद्दा रहेछ त, चुप्प लागेको भए आर्जुले नै भनिरहेको थिए मेरो पालै आउँदैन म हुन्न भन्थेँ, तर यिनीहरूले ख्याङ्की ख्याङ कराएको कराई भुटानको भुटान नेताको उता भनेको भने भनेको भने आखिरी त्यहाँ पुर्याइदिइहाले। हो, गलत कामको परिणाम कहिले पनि सही हुँदैन भनेको यो हो। त्यस कारण मैले पनि हात उठाएँ, भए बरु राणाकी छोरी पनि हुन्, महिला पनि हुन्, सक्यो। अब हाम्रो तर्फबाट त आर्जु देउपा भन्दै मैले नै, किनभने योभन्दा बढी गऱ्यो भने त उनी प्रधानमन्त्रीको बाटोमा क्लियर हुन्छ। यो व्यवहारले त यो देखायो नि, मैले भनिहालेँ नि आजको सम्पूर्ण परिवेश ल्याएको गगन इन्टायर एक आदमीले गगन थापाले नै हो आजको परिवेश ल्याएको। उनीहरूको सारा विरुद्ध हिजो सबैभन्दा बढी प्रतिगामी भनेर त विरुद्ध केन्द्रित गरेको ओलीलाई होइन, अहिले के भयो त? अब यो समाज गुणग्राही भए, केपी ओली गुणग्राही भए मलाई अभिनन्दन गर्थे नि त, किनभने यो होइन है केपी ओली तिनको नेता हो, प्रतिगमनको विरुद्ध त जेल बसेको यो मान्छे त भन्ने त म मात्रै थिएँ नि जिउँदो छोरो त। यी जम्मै प्रतिगामी, हिन्दूवादी, सङ्घीयता विरोधी, अहिले पनि प्रचण्ड भनिरहेको छन् प्रतिगमन हुन आँटेछ, तयार हुनु। यसको मतलब केपी ओलीलाई स्थायी प्रधानमन्त्री बनाउने चालबाजी हो यो। यस्तो हुन्छ सहायक मुद्दामा कुरो नबुझिकन स्वार्थमा केन्द्रित भइयो भनेदेखि यो कुरा हुन्छ। अब अन्यथा यिनीहरूले लिएको जनमत भनेको त केपी विरुद्ध केन्द्रित हो नि त। अनि अहिले केपीलाई नै प्रधानमन्त्री बनाएपछि अनि त्यो जनमतको चाहिँ अवज्ञा भएन, खोइ त वैधता। यस कारणले नेपालमा जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने जुन मान्यता आएको छ यो आपत्तिजनक छ र यो खतरनाक छ। युवाहरूलाई चाहिँ म भन्छु भाइ तिमीहरू अगाडि आऊ है, अब नभए त
डाक्टर साहब, यो अगाडि आउने प्रयत्न पनि गरेको देखिन्छ। एक खालका युवाहरू हल्ला गरिराखेका पनि छन् सडकमा। दृष्टिकोण के हो, लक्ष्य के हो, खोजेको के हो, कहाँ पुग्ने हो टुङ्गो छैन, तर सडकमा कुट्ने कुटाइ खाने काम भइराखेकै छ। सानोतिनो रूपमा भए पनि त्यो भइराखेकै छ। अब युवाहरूलाई जगाउँछु र त्यसको नेतृत्व मैले गर्छु, यी सबैलाई किनारा लाएर यो अहिलेको अवस्थालाई थितिमा ल्याउने काम चाहिँ मेरो हो, त्यो मबाट मात्रै सम्भव छ भनेर दुर्गा प्रसाई उहाँ बोका बोकेर भीमेश्वरमा चढाउँदै हिँडिरहेछन् शक्ति खोजेर। यस्ता खालका प्रयत्नहरू पनि भइराखेका छन्। यसलाई कसरी लिनुहुन्छ?
मान्छे लगेर काट्दाखेरि त क्रान्ति सफल भएन, भीमेश्वरमा लगेर बोका काट्दाखेरि क्रान्ति सफल हुन्छ भने खुद मान्छे काट्दा त भएन, अबोध बोकालाई काटेर क्रान्ति सम्पन्न हुन्छ भन्ने सोचाइ नै प्रथम दृष्टिमै गलत छ। त्यसमा दुर्गा प्रसाईको त शैली पनि गलत छ, किनभने उनले चाहिँ राजनीतिलाई राजनीतिक रूपमा बुझेका छैनन्। खसी, बोका, रुपैयाँ इत्यादि बुझेका छन्। मलाई दिनमा एउटा यहाँ मेसेज के आउँछ भने, किन मेरो त दुर्गा प्रसाईसँग पनि निकटताको सम्बन्ध छ होइन, एउटा शुभचिन्तकको मेचीमा एउटा प्रयास गरेर हिँडिरहेको मान्छे हो भन्ने हिसाबले मैले सपोर्ट पनि गरेको छ उनका उनका एजेन्डाहरू ठिक छन् पनि मैले भनिदिएको छ। त्यो हिसाबले यहाँ मलाई फोन आउँछ, डाक्टर साहब दुर्गा प्रसाईलाई सम्झाइदिनु पर्यो, उनी डिजर्भिङ मान्छे हुन्, उनको शैली गलत भयो। त्यो त मैले पनि भनिआएको हो। त्यसकारण दुर्गा प्रसाईले कि व्यवसाय गर्नुपर्छ कि राजनीति गर्नुपर्छ, जे गर्ने हो भने पनि शैली चाहिँ प्राज्ञिक हुनुपर्छ, परिष्कृत हुनुपर्छ। गम्भीर असहमति छ। साथीहरूको तर्फको सुझाव पनि मैले उहाँलाई यहीँबाट भन्ने, तपाईँले आफ्नो शैली चाहिँ सुधार्नुपर्छ। खसी बोका इत्यादि होइन, खसी बोका इत्यादिबाट हुँदैन। त्यो राजनीति भनेको राजनीतिले नै सम्पादन गर्ने कुरा हो।
त्यो एउटा आस्थाको कुरा भयो। शक्तिपीठहरूमा बलि चढाउने प्रथा पनि छ परम्परादेखि, त्यो सही हो कि गलत हो बहसको विषय छ। कसैलाई त्यो सही लाग्छ, कसैलाई त्यो गलत लाग्छ, त्यो छुट्टै कुरा भयो, त्यतापट्टि बहस नगरौँ डाक्टर साहब। तर कुरा के हो भने दुर्गा प्रसाईले मङ्सिरमा आन्दोलनको घोषणा गरेका छन्। यो दुर्गा प्रसाईको चाहिँ गन्तव्य कस्तो देख्नुहुन्छ तपाईँ? यो अहिलेको यो अस्थिरताभित्रबाट जुन खालको एउटा अभियान उनी गरिराखेका छन्, जुन खालको सिँगौरी पनि उनी खेलिरहेका छन् र कतिपय सन्दर्भमा उनी सफल भएका पनि छन्। ह्याकुलाले दलेरै भए पनि न्यायालयबाट उनले न्याय पाएको महसुस गरेका छन्, आन्दोलन गरे, विरोध गरे, भण्डाफोर गरे, उनले सम्बन्धन प्राप्त गरेका पनि छन्। सँगसँगै उनी अरू राजनीतिक लक्ष्यहरूलाई पनि प्राप्त गर्छु, यिनलाई ठिक लाउँछु भनेरै लागिराखेका छन् निरन्तर। यसलाई कसरी लिने?
होइन, कहाँ अदालतले सम्बन्धन दियो र अर्को मुद्दा परिहाल्यो नि,
त्यस विरुद्ध अब गोविन्द केसी फेरि प्रश्न उठाएर गइराख्नु भएको छ।
होइन पुगिसक्यो। अदालतले जिरो बनाइदियो भने के हुन्छ त? अदालतले हेर्दा हेर्दैमा राखिदियो भने अनि त्यो हेर्दा हेर्दै अर्को 13 वर्ष जान्छ। हाम्रो अदालत नचिनेको हो र हेर्दा हेर्दैमा राखिदिने भन्छ। अनि हेर्दा हेर्दैमा राखिदिने भनेपछि दसैँ पछाडि पुग्छ कुरा, अनि हेर्न नमिल्ने भनिदिन्छ, हेरिहाल्यो भने पनि प्रमाण झिकाउने भनिदिन्छ। अनि कहिले सिद्धिन्छ? दुर्गा प्रसाईको समस्या समाधान भयो त? यो किन यस्तो भयो त भन्दा दुर्गा प्रसाईले चाहिँ व्यावसायिक बाटो र राजनीतिक बाटो चाहिँ सँगसँगै अपनाए। मैले भनेको चाहिँ के भने तपाईँ कि व्यवसायमा लाग्नुहोस् कि राजनीतिमा लाग्नुहोस्, पदको विषयमा मेरो दृष्टिकोण यही छ। अब अहिले कोही पनि पदतिर अगाडि बढ्नु, कुलमानको कुन के गल्ती छ कुलमानको भन्नु त?
भ्रष्टाचारी भन्छन्, तथ्य प्रमाण पनि छैन कोहीसँग।
होइन, भ्रष्टाचारी त जसलाई पनि भन्छन्, कुरो छोडिदिउँ, मलाई चाहियो गल्ती के हो त? भ्रष्टाचारी हो भने त सम्बन्धित निकायले फोरफार गर्ने कुरा, मैले फोरफार गर्ने कुरा हो। त्यसो भने मलाई पनि कसैले भ्रष्टाचार भन्दैला, म भ्रष्ट भइहाल्छु त, त्यो भएन नि त। मेरो भनाइको मतलब के भने यहाँ चाहिँ केही नगरे पनि कोपमा परिन्छ। त्यस्तो बेलामा कसरी चाहिँ आफ्नो काम सहज तरिकाले सम्पादन गर्ने भन्ने यो हो नि त। जस्तो एउटा चाहिँ निर्वाचन आयोगमा जाने कुरा गर्यो, कस्तो नाङ्गो बुङ्गो बनाइदियो त। अब अहिले राजदूतमा एउटीलाई इजरायलबाट राजदूत बनाएर चाहिँ यिनीहरूले अस्ट्रेलिया ल्याउने भए, मानव तस्करीको आरोप लाग्यो उनलाई र उनको क्यान्सल भयो। भाइले भने होइन, उनले सम्बन्धन पाए, सम्बन्धन आइतबार पाइन्छ, सोमबार बन्द हुन्छ। उनलाई राजदूत नियुक्ति गरे नि त रिजाल भन्नेलाई, बिचरा यताको पनि गयो यताको पनि गयो। ती बसेर खाइरहेको भए खाइ त रहन्थिन्। अब उल्टो के भयो, यो त मानव तस्करी गर्ने आइमै भन्ने भयो। अब गरेको हो कि होइन थाहा छैन, भनिदिनु त हो। राजदूतले दुई तिनजना मान्छे सँगसँगै लान पाइँदो रहेछ, नेपाली सबका सब बेइमान हुन्छन् भन्ने कुरा इस्टाब्लिसै छ। लिएर गएका मान्छे उतै भागिदिए। इजरायल गभर्मेन्टले प्रोटेस्ट गरिदियो, तिमीहरूको राजदूतले यस्तो हरकत गरेको छ, के हो केटा हो भनेपछि यिनीहरू थरर भइहाले, नियुक्ति रोकिदिए भनिदिइहाले। किनभने त्यो नियुक्ति रोकियो भनेदेखि आफ्नो मान्छे पठाउन पाइयो फेरि त्यहाँ, त्यो पनि नाङ्गिन्छ। अब फेरि यो पनि नाङ्ग्यो, त्यो पनि नाङ्ग्यो, देशै नङ्ग्याए यिनीहरूले। किनभने नेपाल भन्ने बित्तिकै यो हरामी देश भन्ने एउटा इमेज गएको छ बाहिर। अनि यो काम हामीले पटक पटक गरिरहनुहुन्छ त भनेको। अब दुर्गा प्रसाई भए ठाउँमा आउँदा दुर्गा प्रसाईलाई पनि सजिलै गरी खान दिँदैनन्, सजिलै गरी खान दिँदैनन्। उनले राजनीतिक रूपमा आफूलाई अगाडि बढायो भनेदेखि झन् गरी खान दिँदैनन्। अनि दुर्गा प्रसाईलाई यसबाट के फाइदा भयो त? दुर्गा प्रसाईलाई त दसौँ हजार मान्छेलाई रोजगारी दिइरहेछन् र त्यो बिरामीको उपचार उनको व्यापार हो भनौँ भने पनि 10,000 मान्छेलाई रोजगारी दिएको कुरा त व्यावसायिक होला नि त। त त्यसकारण मैले भनेको उनको त्यसमा मेरो म मेची अञ्चलको मान्छे हुँ होइन, मैले मेची अञ्चलवासीको लागि के गरेको छु त? होल जिन्दगीमा आफूलाई पाल्नु बाहेक मैले के गरेको छु त? इमान्दार हुनु पर्यो नि। उनले त त्यहाँबाट अस्पताल खोलेर हजारौँ बिरामी सिलगढी जाने त्यसलाई रोकेका छन्, दसौँ हजार मान्छेलाई रोजगारी दिएका छन्, भरपर्दा संरचनाहरू त्यहाँ खडा गरेका छन्। कुनै अर्कोले के गरेको छ त? जसले दुर्गा प्रसाईले केही पनि गरेको छैन भन्छ, त्यसले चाहिँ के गरेको छ त? मैले मलाई नै भने, म मेचीको छोरो होइन त, ल मेची अञ्चलका लागि सुरेन्द्र केसीले गरेको चाहिँ के हो त? ल कोही माओवादी जनयुद्ध लडे ल माने मैले, ल सारा गरे इत्यादि गरे, गणतन्त्र पनि ल्याए, सङ्घीयता पनि ल्याए, ल मैले माने। अनि त्यसबाट के भयो त नेपाली जनतालाई? प्रणाली बस्यो, मुलुक आत्मनिर्भरतिर कल कारखाना खुले, रोजगारी बढ्यो, के चाहिँ भयो त? यस्तो ढाँटी कुराहरू अब चल्दैन क्या। हामी एकदम पछाडि परेर गइरहेछौँ, ऋण बढेको बढेछ, उत्पादन उत्पादकको त केही पनि बढाएको छैन। यहाँ चाहिँ जस्तो आँखाबाडी नेबानी बन्द भयो, अब डिडिसी बन्द हुन्छ, अब आयल निगमको चाहिँ धन्न त्यो उमेश थानी भन्ने एउटा रहेछ युवक, उसले ऋणमुक्त गराइदियो, छोडिदियो, यी अरूले त्यसलाई सिद्ध्याउँछन्। अब फेरि 1-2 वर्ष यिनीहरू नै त्यहाँ रहने मौका पायो भने त्यसलाई पनि सिद्ध्याउँछन्। गुखापत्रको एउटा सम्पादकसम्म नियुक्ति गर्न सक्दैनन्, मन्त्रालय फोडेका फोडै छन्। मधेसमा सङ्घीयता पहाडीले गर्दा भनेर भन्थे, हो रहेछ त पहाडीले? एउटा जाबो प्रदेश कतिवटा 8वटा जिल्ला होइन त्यो, एउटा सिडिओले चलाउने जिल्लामा किन चाहियो त 20-20 जना भुस्तीगिरे मन्त्री किन चाहियो? त्यो लोकतन्त्र हो त्यो, त्यस्तो पनि लोकतन्त्र हुन्छ। लोकतन्त्र भनेको जनतालाई सँगसँगै लिएर हिँड्ने सिस्टम, जनता हाँस्ने खुस्ने, जनताले चाहिँ शिक्षा पाउने, स्वास्थ्य पाउने, त्यो होइन लोकतन्त्र भनेको, जुन स्क्यान्डिनेभियन कन्ट्रीमा छ। कति प्रसन्न छन् त, ह्याप्पिनेस इन्डेक्समा सबभन्दा माथि स्क्यान्डिनेभियन कन्ट्रीमा छन्, जहाँ चाहिँ 80% भूमि हिला के अरे हिउँै हिउँ भइराखेको हुन्छ। हामी कहाँ त न हिउँले रोक्छ न पानीले रोक्छ, केले पनि रोक्दैन त। अनि जङ्गल पनि यहीँ छ, ढुङ्गा पनि यहीँ छ, सगरमाथा पनि यहीँ छ, लुम्बिनी पनि यहीँ छ, पशुपति पनि यहीँ छ,
निकाल्न सके खनिजका सम्भावनाहरू पनि छन्।
सम्भावना छ भने के चाहिँ भएन त यो देशमा? जसले यो देश आफ्नो हातमा लिएको छ तिनीहरू मात्रै गलत छन् यो देशमा, अरू सबै ठिक छ।
यसको समाधान के हो त डाक्टर साहब?
यसको साथमा
यी गलतहरूलाई ठिक लाउने विधि के हो?
होइन, त्यसमा त मैले भनिसकिहालेँ नि कि आम विद्रोह श्रीलङ्का बङ्गलादेश, कि चाहिँ सही प्रतिनिधित्व, कि सैनिक टेकओभर, यी तिनवटा विधि मात्रै छन् यसबाट उन्मुक्ति चाहने हो भनेदेखि। पटक पटक यिनीहरूलाई नै चुनेर पठाउने अनि भएन भन्ने। अब नयाँ सम्भावना लिएर आएका थिए रवि लामिछानेहरू देखिहालियो, सक्यो नि, कहिले नउठ्ने गरी सकियो नि त। अब एउटा सम्भावनालाई उनीहरू त्यहीँ घात गरिहाले। बिचमा आएका थिए नि त, रविन्द्र मिश्रा आएका थिए, अरूहरूले पनि केही प्रयासहरू गर्न खोजे, केही पनि पार लागेन नि। त्यसै मैले भने मूल विषयमा हामीहरू छैनौँ, सहायक विषयमा, स्वार्थको विषयमा आफूलाई भए भइहाल्छ। अहिले नै हुनुपर्छ, फेरि भोलि हुनु हुँदैन, अहिले नै हुनुपर्छ। त्यही युनुस अन्सारी पनि भनौँ न, बुढो 84 वर्षको पितृ होइन त्यो बुढो, फ्रान्समा चाहिँ जागिर खाएर के घुमेर बसिरहेको थियो, सुइँ घुमेर लिएर आएर बनाइ नै दिए। ल अब त्यसै बनाएको होला त त्यसलाई। युनुस भन्छन् यहाँका कमाइया, बुझ्नु सुझ्नु छैन, किन युनुस भन्ने थाहै छैन, त्यसै बनाइदिया होला त। फ्रान्सबाट बोकेर ल्याएर एउटा मान्छेलाई बङ्गलादेशको कार्यकारी प्रमुख त्यसै बनाइदिया होला त। यति पनि बुझ्दैनन् भनेपछि के लाग्छ त? अब बङ्गलादेश ल्याउने भन्छन् यहाँ, त्यही खोजेको त्यस्तै खोजेको यहाँ पनि त्यही खोजेको कोही कुनै एउटा हाम्रो कुनै छ अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाएर बसेको कोही छ हाम्रो, ऊ सूर्य सुवेदीतिर ल सुइँ अहिले तिनै त होला होइन,
सूर्य सुवेदी नै हुने एकदम व्याख्याता।
अनि हो
अब हुँदा बङ्गलादेश भयो भने हुने उनै हुन् सूर्य सुवेदी नै।
बस, अनि हुन्छ त त्यसबाट।
अग्रिम परिचितै छन् उनी।
अनि जो जिन्दगीभरि लाउरे भएर विदेशमा बस्यो, एमसिसीलाई गरायो, अब एसपिपी गराउने भन्छन्, सुइँ ल्याएर नेपालको प्रधानमन्त्री बनाए हुन्छ?
अब एसपिपीको व्याख्यात्मक पनि उनले गरिदिइहाल्छन्।
हामी मऱ्यौँ त्यसो भने अनि हुन्छ त त्यसबाट? यी फटाको भनाइअनुसार त हुने नै त्यही हो, हुन्छ त त्यस्तो? त्यसो भने यहाँ मरिमरि पसिना बगाउने, यहाँ 20 वर्ष जेल बस्ने, जेल नेल गर्ने, दुःख कष्ट खाने इत्यादि गर्ने, तिनीहरूको पालो कहिले आउँछ त? त्यसकारण यो विधि गलत छ। प्रणाली हुनैपर्छ। डेमोक्रेसी भनेकै प्रणाली हो। के हो त डेमोक्रेसी भनेको?
तर त्यो प्रणाली नै बसेन नि डाक्टर साहब। प्रणाली बसाउने प्रयत्न पनि असफल भए। नयाँ वैकल्पिक कुराहरू पनि अघि भनिहाल्नुभयो, उठ्नै नसक्ने गरी हिलामा जोतिएको स्थिति छ। अब रविले हिलो चाटिसके, अब यिनले अब उठ्ने र गरी खाने स्थिति छैन भन्ने नै आम अहिलेको प्रतिक्रिया पनि छ। सञ्जालमा हेर्ने हो भने त्यही नै छ। अब कसरी आशा गर्ने त? अब आन्दोलन गर्ने, परिवर्तन गर्छौँ भन्ने दुर्गा प्रसाईहरूको आफैमा बौद्धिक एउटा छिपछिपेपन अनौठो लाग्दो र अस्वीकार्य खालको पनि देखिन्छ। अर्कातिर फेरि आक्रोशका कुराहरू उति नै जनतामा निराशा र आक्रोश उति नै छ। भनेपछि एउटा वैकल्पिक लिडर पनि भएन, भइराखेका लिडरले पनि विश्वासिलो परिस्थिति निर्माण गर्न सकेनन्। भनेपछि अकर्मण्यमा फस्यो होइन देश अहिले,
त्यो त देखिन्छ। त्यसैले मैले भने सचेतनता र जागरुकता आजको आवश्यकता हो। पूर्वबाट पटक पटक ओलीलाई चुन्ने, पश्चिमबाट पटक पटक देउवालाई चुन्ने, अनि काठमाडौँमा परिवर्तन भएन भन्ने यो भन्ने नैतिक अधिकार हामीसँग छ? हामीले नैतिकतै गुमाइसकेका छौँ नि। जहाँ नैतिकता गुमिसक्छ तिनीहरूले केही कुरा भन्ने हैसियत राख्छन्? नैतिकवान हुनु पऱ्यो नि त। ठुलो कुरा उठाउने हो भने, गर्ने हो भने नैतिकवान हुनु परेन आफू। हामी नैतिकै छैनौँ नि। जस्तो अब त्यसैको प्रतिक्रिया त काठमाडौँमा यस्तो नतिजा आयो लोकल। अब एउटा बिचरा बालेन शाहलाई समेत हामीले सुगम तरिकाले काम गर्न दिएनौँ, केही गर्दै थिए नि त उनी,
र पनि गर्दैछन्, भिड्दैछन् अझै।
होइन? कति व्यवधान छ त उनलाई त स्मुथली ल काम तिमीले के गर्न खोजेको गर पो भनेर छोडिदिनुपर्छ र 5 वर्षपछि पो प्रश्न उठाउनुपर्छ त। हरेक किलोमिटरमा यो बाटो किन खनेको, यो फोहोर किन उठाएको, यो टुकुचा किन खनेको भन्दै हिँड्ने हो त।
यो सडक विभागको बाटो किन हिँड्छस्, किन छुन्छस् भन्दै हिँडिरहेछन्।
हिँड्छस् भन्दै हिँड्ने, अनि उनको काम त त्यहाँबाट प्रतिरोध।
यहाँ त सबै लेख्दै हिँडिरहेछन् सरकारका मान्छेहरू।
अनि त्यस्तो हो त सबै त्यसरी हुन्छ त भने नि। त्यस कारण ठिक छ, ल ठिक छ, तिमीले चाहिँ नयाँ गर्छु भनेर आएका छौ, के गर्न खोजेको गरेर देखाऊ, गो एहेड पो भनिदिनुपर्छ सबै नेपालीले। हामीले भनिरहेका छौँ नि, जस्तो हर्क साम्पाङ पनि राम्रो काम गर्छ भने गर, हाम्रो यहाँको बालेन शाह पनि गर्छ भने गर, यो विधिबाट गऱ्यो भने राम्रो हुन्छ। यो विधिबाट गरेनौ भने पनि तिमीलाई अहिले जनता, सोभरेन जनताले तिमीलाई म्यान्डेट दिएका छन्, यो तिम्रो समय हो, गो एहेड, यही हो नि त हामीले भनिदिने। आजै हर्क साम्पाङ भएन, भोलि नै बालेन शाह भएन भन्ने को हौँ हामी भने नि? के अधिकार छ हामीसँग? हामीले त प्रश्न मात्रै उठ्दा तिम्रो शैली ठिक छैन है, जस्तो हर्क साम्पाङ तिम्रो शैली ठिक छैन, कोपमा आफै परिहाल्यो नि। रवि लामिछाने तिमी त्यसरी नगर है बाबु, तिमीलाई त्यहाँ जाने म्यान्डेट छैन, मानेनन्। अब कोपमा हामी पऱ्यौँ त उनै पऱ्यो नि त, सत्तामा जाने म्यान्डेट होइन नि त। कसलाई 20 सिट जब जनताले दिइरहेछ, माओवादीलाई नि प्रचण्डलाई हामीले त प्रश्न समयमै भन्यौँ नि, नजाऊ है तिमीलाई म्यान्डेट छैन, त मान्दैनन्। अब हामी के गरौँ? अब उनीहरूले नै त्यसको फल भोग्छन्।
होइन, फल त भोग्छन्, तर अकर्मण्यतामा देश त फस्यो नि डाक्टर साहब।
देशमा फस्यो भने
राजनीतिक अकर्मण्यता त जटिल भयो नि त, भ्याकुम खडा भयो।
होइन, त्यो मैले माने, त्यसबाट मुक्ति चाहेको भने क्यास्ट्रोले भनेको समाजवाद होइन भने मृत्यु। यसले अकर्मण्यतामा फसाएर हामी अझ असजिलोमा पर्यौँ भनेर लागेको हो भनेदेखि हामीले यो नेतृत्व फ्याँकौँ, यही नेतृत्व चुन्ने, अनि मुलुक भ्याकुममा गयो, अकर्मण्यताको कोपमा पर्यो भन्दै हिँड्नुकै के अर्थ हुन्छ भने नि। अब आफ्नो ठाउँबाट मैले चाहिँ सचेतनता र जागरुकता भनिरहेको छु र यो प्रयास जारी नै छ। केही गरौँ भन्ने हो भने लाइक माइन्डेडहरू हामी एक ठाउँमा बसौँ, नबस्ने जो निर्वाचित भएर त्यहाँ गएका छन् व्यक्तिगत काममा आफूलाई लिप्त राख्ने, अनि मुलुकमा भ्याकुम खडा भयो अकर्मण्यतामा फसियो भन्दै हिँड्नुको के अर्थ हुन्छ र? अकर्मण्यतामा फस्यो भने त्यसलाई गति दिउँ न त, क्रियाशील बनाऊ। त्यसका लागि मैले भनिहालेँ कि मिनिमम हामी 10 जना कोही छौँ भने यो अकर्मण्यतामा मुलुक फस्यो, भ्याकुम सिर्जना भयो भन्ने 10 जना छौँ भने 10 जना त एक ठाउँमा बसौँ, नबस्ने अनि मुलुक अकर्मण्यतामा फस्यो र अर्काले चाहिँ दुरुपयोग गर्यो भन्दै हिँड्ने हो भने भनेर के नतिजा आउँछ र? गर्ने बेलामा भन्ने, भन्ने बेलामा सुत्ने, अनि आउँछ परिणाम।
एक ठाउँ नबस्नेहरूको समस्या हो, तर अब नबस्नुका पछाडि विभिन्न खालका स्वार्थ, निहित व्यक्तिगत स्वार्थहरूले पनि काम गरेको होला, तर सङ्कट त देशलाई परेकै हो नि, होइन डाक्टर साहब?
देशलाई सङ्कट त आफ्नो प्रकारले परेकै भयो, तर यो देशका बासिन्दाहरू, देश भनेको त जनता न हो, होइन?
जनता हो।
देश भनेको ढुङ्गो माटो
घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार, होइन, यी आधारभूत कुराहरू नै सङ्कट परे नि त मान्छेका लागि।
हो, त्योबाट विमुख भएको जनता न देश हो। अब तिनीहरू विमुख छन् भनेदेखि विमुख भएकाहरूले आवाज दिनु पर्यो। कसैले त बच्चाले पनि नरोइकन त खाना खुवाइदिँदैन, खाने हो भनेदेखि बच्चाले पनि आवाज दिनुपर्ने भयो।
त्यसका लागि सचेतता र जागरुकता नै मुख्य कुरा हो।
त्यसका लागि सचेतनता र जागरुकता चाहियो। समाजवाद होइन भने मृत्यु भनेकै त्यही हो। मृत्यु भनेको अभावग्रस्त जिन्दगी, समाजवाद भनेको खुसी जिन्दगी। खुसी हुनको लागि के गर्नु पर्यो? योग्यताक्रम हाबी हुनु पर्यो, रोजगार घाँस बाँसको व्यवस्था हुनु पर्यो। रोजगार बेरोजगार भयो भने राज्यले लोकतन्त्र भने के बुझेको यिनीहरूले, मैले बुझ्दै बुझिनँ। लोकतन्त्र भनेको त जनताको सुख दुःख हेर्ने प्रणाली लोकतन्त्र होइन।
घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारका आवश्यकताहरू पुरा गर्ने कुरा नै वास्तवमा अहिलेका आवश्यकता हुन्।
अनि होइन, पुरा गर्ने कुरा होइन, पुरा गर्ने दायित्व वहन गर्ने सिस्टम नै लोकतन्त्र हो।
दायित्व वहन गर्ने सिस्टम लोकतन्त्र हो।
अनि त्यो नहुने बित्तिकै कसरी लोकतन्त्र भयो त? त्यो लोकतन्त्र अनि बोल्नु मात्रै कहाँ लोकतन्त्र, त्यो होइन,
बोल्न पाइएको छ नि भनेर भनिरहेछन्। अब बोल्न पाइयो यही हो लोकतन्त्र भन्छन् राजनीतिक दलका नेताहरू।
त्यो गलत बुझाइ हो। त्यो लोकतन्त्र भनेको पाँचवटा कुरा नै हो।
अझ समाजवाद पनि यही हो भन्न थाले एक दुईजना, व्याख्या गरिरहेछन्।
अनि त्यो त समाजवाद उन्मुख, त्यो त पुरै ठगी हो त्यो। त्यस्तो चाहिँ गर्न पाइँदैन। सचेतनता र जागरुकता भनेको त्यही हो। त्यस्तो गर्न पाइँदैन साथी। तिमीहरू जो जनयुद्ध लडेका थियौ यो दिनको लागि एक मिनट पनि होइन। यस्तो शेरबहादुरसँग गठबन्धन गर्नको लागि जनयुद्धले दिएको म्यान्डेट हो त, ल भनौँ न, देखिछ त। टाउकाको मूल्य जसले आफ्नो तोकेको छ त्यहीसँग गएर घाँटी जोड्नु जनयुद्धको स्पिरिट हो। कहिलेसम्म मूर्ख हुने मान्छेले सचेतनता र जागरुकता, मैले त कमसेकम यति त भन्दै नि त, त्यो कमैला त यति पनि भनेको छैन। अहिले पनि हाम्रो छेउमा आएर ठुलो कुरा गरौँला जस्तो गर्छ, हुन त मेरो छेउमा त पर्दैनन्, किन बुझ्छन् नि उनीहरू पनि मूर्ख त होइनन् नि। तर आम मान्छेलाई त ठगिरहेछ नि त उनीहरूले।
अझ क्रान्ति भन्दै हिँडिरहेछन्।
अनि त्यस्तो पाइँदैन त्यो, अब चल्दैन त्यो। यो नै आजको मूलभूत प्रश्न हो
क्रान्तिका नायकले राँगो पूजा गरेर गेरु वस्त्र लाएर उहाँ ढोगिसक्यो, यता फेरि क्रान्ति हुन्छ भनिरहेछन् कार्यकर्ता।
भनिरहेको। अब खोइ त फेरि गर्छु भनेर विप्लवहरू गए, मोहन वैद्य गए, बादल गए, देवगुरुङ गए, कहाँ छन् त तिनीहरू अहिले? त्यस्तो ढाँट्दै हिँड्न पाइन्छ अब जनतालाई? त्यस्तो चल्दैन, हुँदैन।
के भन्न चाहनुहुन्छ त डाक्टर साहब ठ्याक्कै दर्शक श्रोताहरूलाई?
होइन, अब एज ए होल चिजलाई समीक्षा गरौँ न, इतिहासलाई समीक्षा गरौँ, आफैलाई झाँकौँ, नेता हाम्रा नेताहरूलाई हेरौँ, उनीहरूको आचरण व्यवहार हेरौँ न। हिजो के थियो जनताको अवस्था, आज के छ, पर क्यापिटा के भयो, कल कारखाना कहाँ छन्, हेरौँ न। त्यहीँबाट एउटा निष्कर्ष निकालौँ न। मेडिकल हिस्ट्री भन्छ के जाँच्दाखेरि पनि सबै बाउको के थियो, बाजेको के थियो,
आजको आवश्यकता टिकटक हो कि रुग्ण उद्योगको स्थापना हो भन्ने कुरालाई मात्रै विचार गरियो भने पनि एउटा निकास भेटिन्छ, एउटा निकास भेटिहालिन्छ।
बस हो, त्यसलाई विचार गरौँ, हेरौँ, यस आइहाल्छ नि। तुरुन्त रुग्ण उद्योगहरू खोल्न थाल्ने हो भनेदेखि वर्षको 20,000लाई मात्रै रोजगारी दियो भनेदेखि तात्विक कुरा भएन। ल टिकटक खोलेर के हुन्छ त? ल एउटाले 10 लाख कमायो भनेर भन्दै थियो, ल 10 लाख कमायो, 100जनाले 10 लाख कमायो, के हुन्छ त? त्यो टिकटक के हो भन्ने मैले त बुझेको सम्म छैन, कमाउने कुरा त ऊ परे भयो, त्यो टिकटकै के हो भन्ने थाहा छैन मलाई। त्यस्ता त कति होला नि कति होला नेपालमा। ल 1000ले त्यसबाट फाइदा लिए, के हुन्छ त्यसबाट?
उत्पादन त होइन त्यो।
त्यो त उत्पादन त भएन, त्यसबाट त केही पनि हुँदैन। त्यस कारण यस्तो कुराको पछाडि लाग्ने होइन। टिकटक सस्तो लोकप्रियताका लागि हो, यसमा हामी तटस्थ छौँ भन्नु केही पनि छैन। तर हामीलाई चाहिँ रुग्ण उद्योगको पुनर्स्थापना आजको प्रश्न भने चाहिँ त्यो हो। नयाँ कल कारखाना खोल्न सक्दैन भने नि रुग्णलाई त पुनर्स्थापित भयो भनिदिनु त हो बाबा। जस्तो मैले भने महावीर पुनले किताब बेचेर कृषि औजार कारखाना खोल्छु भन्छ, अनि यिनीहरू चाहिँ कृषि औजार कारखाना बन्द गर्दै नेपाल चाहिँ कृषि प्रधान मुलुक हो भन्दै भाषण हिँड्छन्। ऊ निजगढको जङ्गल काटेर चाहिँ विमानस्थल खोल्छु भन्छन्, हरियो वन नेपालको धन। यस्तो बेकुफ कुरा अब कसले मान्छ भने? खोलेका विमानस्थलहरू सुचारू हुन सकेका छैनन्।
अब उहाँ इपिजीको रिपोर्ट बुझाएको 2 वर्ष भइसक्यो, आफैले लिएको रिपोर्ट आफै बुझ्दैन। परराष्ट्र मन्त्रीको भारत भ्रमण सफल भयो भन्छन् यहाँका कमैयाहरू।
अझ नयाँ आयाम भयो नेपाल भारत सम्बन्धमा पनि भन्छन्।
अनि त्यस्तो कुराको पछाडि लागेर सधैँभरि मूर्ख भइरहन सकिन्छ? त्यो त सकिँदैन नि। केही मान्छेलाई सधैँ मूर्ख बनाउन सकिन्छ कि अब्राहम लिङ्कनले भने जस्तो सबै मान्छेलाई केही समय मूर्ख बनाउन सकिन्छ, तर सबै मान्छेलाई सधैँभरि चाहिँ मूर्ख बनाउन सकिँदैन। It is impossible to make all the people all the time. Of course you can make fool few people some time, some people all time, but not all the people all the time. त्यस्तो सम्भव हुँदैन।
Thank you doctor साहब।
Thank you.